त्यसपछि यसका केही कुराहरू फरक तपाईँको मतान्तर भएको छ भने त्यसलाई म डिस्क्राइब गरौँला। कमल नायकले ए लेख्नु भएको छ, अरू अरू कसैको कमेन्ट आएन, सबै आज जनै पूर्णिमामा घुस भएर बस्नु भएको छ क्या हो? ल, केन्द्रीय सरकार भन्नुभएको छ है। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कुनको हो भनेर जुन क्वेसन छ, यसमा चाहिँ अरूहरूले पनि ए नै लाउनु भएको छ, सबैले ए नै लाउनु भएको छ। सङ्घीय संरचना अनुसार भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र भनेको प्रदेश सरकार मातहतमा भएको अफिस हो, केन्द्रमा होइन है। तपाईँहरूले चाहिँ यो बुझ्नु होला, ठिक छ। किन भन्दाखेरि प्रदेश सरकारले चाहिँ सुरुमा 2074 सालमा 47वटा तपाईँको चाहिँ भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रहरूको स्थापना गरेको चाहिँ थियो र भेटनरी अस्पताल पशु सेवा विज्ञ केन्द्रहरू अहिले पनि प्रदेश मातहतमै रहेको चाहिँ कार्यालय हो, यो याद गर्नुहोला। सङ्घमा चाहिँ टिक लाउनु भयो भने फेरि तपाईँलाई त्यहाँ चाहिँ समस्या हुन्छ, बिग्रिन्छ है। केन्द्रमा रहेको कार्यालयहरूमा चाहिँ कृषि तथा पशुपक्षी विकास मन्त्रालय मातहत रहेका तीनटा विभागहरू, जसमा पशु सेवा विभाग मातहत रहेका विभिन्न क्वारेन्टाइन कार्यालयहरू, क्वारेन्टाइन चेकपोस्टहरू, प्रयोगशालाहरू र काठमाडौँ केन्द्रित कार्यालयहरू चाहिँ केन्द्रीय कार्यालयहरू रहेको चाहिँ छ। प्रजनन कार्यालय जुन छ तिनवटा, त्यो पनि केन्द्रीय कार्यालय हो। त्यसबाहेक बाँकी सबै चाहिँ तपाईँको चाहिँ प्रदेश मातहतमा छ। केही राइजोबियम घाँसे बाली बीज वृद्धि फार्महरू र विभिन्न फार्महरू, याकको अनुवांशिकी फार्महरू, बाख्रा विकास फार्महरू होइन, यिनीहरू चाहिँ केन्द्रीय कार्यालयले नै लिएको छ विभिन्न ठाउँहरूमा विभिन्न फार्महरू स्थापना गर्ने हिसाबले। त्यसबाहेकका हकमा भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र, ज्ञान केन्द्रका कुराहरू गर्नुहुन्छ। त्यसै गरी आएर कुनै ल्याबहरू प्रदेशले स्थापना गर्ला। त्यसै गरी तपाईँको चाहिँ प्रदेश मातहतमा भएका विभिन्न किसिमका यो आयोजनाहरू होइन, प्रदेश मातहतको आयोजनाहरू तिनीहरू चाहिँ प्रदेश सरकारभित्र भयो र बाँकी चाहिँ केन्द्रीय सरकारभित्रै छ। र क्वेसनले चाहिँ भेटनरी अस्पताल पशु सेवा विज्ञ केन्द्र कहाँ रहेको छ भनेर सोधेको कारणले गर्दाखेरि यसमा चाहिँ हामी प्रदेश सरकारलाई नै राइट एन्सर मान्नुपर्छ, केन्द्रीय सरकार होइन। त्यसपछि 2 नम्बरको प्रश्नमा छ, निजामती कर्मचारी ऐन 2049 अनुसार निजामती कर्मचारीको आचरण कस्तो हुनुपर्छ त भन्ने कुराहरूमा छ। यसमा चाहिँ 1 नम्बरमा लेखेको छ राजनीतिमा भाग लिने भनेर भनेको छ। त्यसै गरी 2 नम्बरमा रहेको छ तपाईँको निर्वाचनमा भाग लिने भनेर भनेको छ। त्यसै गरी 3 नम्बरमा छ तपाईँको चाहिँ यो प्रदर्शन र हडतालमा भाग लिने भनेको छ। र 4 नम्बरमा भनेको छ अनुशासन तथा आज्ञा पालन गर्ने भनेर भनेको छ। र यो तपाईँहरूले पढ्नु पनि भएको छ निजामती कर्मचारी ऐनमा। विशेष गरी आएर जब तपाईँ निजामती कर्मचारी हुनुहुन्छ, कर्मचारी भइसकेको हकमा तपाईँ राजनीतिमा भाग लिने, निर्वाचनमा भाग लिने, प्रदर्शन र हडतालमा भाग लिने प्रक्रियाहरूमा चाहिँ अलिकति बन्देज गरेको पाइएको चाहिँ छ। अब निर्वाचनमा भाग लिने कुरामा कस्तो भन्दा यदि आफै निर्वाचन अधिकृत अथवा निर्वाचनको कर्मचारी भएर खटेको भने निर्वाचनमा भाग लिन पाइँदैन कर्मचारीले। तर जो निर्वाचनमा खटेको छैन उनीहरू चाहिँ निर्वाचन चाहिँमा भाग लिन चाहिँ पाउँछन् भन्ने कुरा गरेको छ। जहाँसम्म राजनीतिमा भाग लिने कुरा र प्रदर्शन र हडतालमा भाग लिने कुराहरू चाहिँ तपाईँको नितान्त रूपमा चाहिँ गैर कानुनी मानिन्छ निजामती कर्मचारीको लागि। तर ट्रेड युनियनको कार्यक्रमहरूमा विशेष गरी प्रदर्शन गर्ने र हडताल गर्ने प्रक्रियामा चाहिँ ट्रेड युनियनलाई सहयोग गर्ने हिसाबले चाहिँ जान सकिन्छ। तर राजनैतिक पृष्ठपोषण हुने हिसाबले प्रदर्शन हडतालमा भाग लिने कामहरू गर्न हुँदैन। त्यही भएर निजामती कर्मचारीको एउटा मात्रै काम कर्तव्य मेन भनेको यहाँ चाहिँ मिलेको चाहिँ अनुशासन तथा आज्ञा पालन हो है। यो चाहिँ सिस्टममा बस्नुपर्छ र देश र जनताको लागि काम गर्ने हो, ठिक छ। त्यसपछि त्यही भएर तपाईँहरूको अप्सन सबै यहाँ चाहिँ तपाईँहरूले जुन राख्नु भएको छ डीको, सबैले डी नै लाउनु भएको छ, मिलेको छ। त्यसपछि 3 नम्बरमा हामी जान्छौँ जलस्रोत संरक्षण ऐन 2017 अनुसार विद्युतीय करेन्टको प्रयोग गर्ने, विस्फोटक पदार्थ र विषालु पदार्थको प्रयोग गरेर सार्वजनिक जलाशयको जलचर मार्ने मानिसलाई के सजाय हुन्छ भनेर भनेको छ। यसमा कमा छ 5000 सम्म जरिवाना, खमा छ बिगो क्षतिपूर्ति सहित 5000 सम्म जरिवाना, गमा छ 5000 जरिवाना र 2 महिना जेल सजाय, र घमा छ 5000 जरिवाना, बिगो क्षतिपूर्ति र 2 महिना जेल सजाय। यसमा चाहिँ तपाईँहरूले धेरै साथीहरूले चाहिँ बी लाउनु भएको छ भने धेरै कतिपयले सी पनि लगाउनु भएको छ, बी र सीमा झुकिराख्नु भएको छ, ठिक छ। जेल सजायको कुराहरू भनेको चाहिँ तपाईँको त्यति हामीले चाहिँ यसमा त्यति चाहिँ पाएको छैनौँ है। क्षति आवश्यकता अनुसार जेल सजाय त हुन्छ, तर 2 महिनै भनेर तोकेको चाहिँ छैन।
र तपाईँ जब चाहिँ जलचर संरक्षण 2017 को दफा 8 हेर्नुहुन्छ भने त्यहाँ चाहिँ विशेष गरी आएर क्षति के अरे सजायको हकमा चाहिँ बिगो क्षतिपूर्ति सहित 5000सम्म जरिवानाको व्यवस्थाको कुराहरू गरेको चाहिँ छ। त्यही भएर चाहिँ यसमा चाहिँ तपाईँहरूले चाहिँ बिगो क्षतिपूर्ति सहित 5000 जरिवाना बी नम्बरलाई राइट मान्नु होला। बिगो भनेको के हो त भन्दाखेरि कुनै जलाशयमा जलचर सपाते मार्ने कामहरू तपाईँ गर्नुभयो, निजी जलमा त गर्न पाइयो क्यारे, तर कुनै चाहिँ सरकारी र अरू जलहरूमा आदेश बिना गर्नुभएको हकमा त्यहाँ चाहिँ तपाईँले कति क्षतिपूर्ति गर्नुभएको छ त्यसलाई बिगो भनिन्छ। त्यसबाहेक चाहिँ 5000 राजस्व दाखिला, यसरी चाहिँ गरेर बिगो क्षतिपूर्ति सहित 5000 जरिवाना भनेर भनेको हो। 4 नम्बरको प्रश्न छ, नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजना NLSIP 2017देखि 22सम्म सञ्चालनमा थियो। यो खारेज भइसक्यो, तर 24सम्म यसका चाहिँ केही गतिविधिहरू भए नेपालमा। किन भन्दाखेरि त्यो क्लोजिङ वर्कसप भइसके पश्चात पनि अब त्यसलाई सस्टेनेबिलिटी भनेको दिगोपनको लागि अब त्यो प्रोजेक्टले ल्याएका विभिन्न चाहिँ तपाईँको चाहिँ आयोजनाहरू के अरे मतलब कस्ट सेन्टरहरू, त्यसै गरी आएर त्यसमा भएका विभिन्न त्यसले निर्माण गरेका कार्यालयहरू, हाट बजारहरू, विभिन्न यन्त्र उपकरणहरूको मर्मत सम्भारदेखि ल्याएर चाहिँ तिनीहरूको उपयोगको अवस्थाहरू अनुगमन गर्ने हिसाबले चाहिँ 24सम्म यो रहेको थियो। र अहिले चाहिँ नभए पनि अब यो चाहिँ कतिवटा जिल्लामा लागू भएको थियो त भनेर विगतका प्रश्नहरू पनि सोध्न सक्छ तपाईँलाई। त्यही भएर यो इतिहासका कुराहरूबाट पनि प्रश्नहरू कहिलेकाहीँ आउन सक्छ। लोकसेवामा भन्ने मोडालिटीको हकमा क्वेसन राखिएको हो। 1मा छ 10 जिल्ला, 2मा 28 जिल्ला, 3मा 77 जिल्ला र 4मा 19 जिल्ला भनेको छ। र यसमा साथीहरूले लगाउनु भएको एन्सरमा चाहिँ सबैले बी लगाउनु भएको छ, ठिक छ। यो 28वटा जिल्लामा लागू भएको थियो यो प्रोजेक्ट। त्यसपछि अब हामी अर्कोमा जान्छौँ। 5 नम्बरको क्वेसन, कृषि विकास रणनीति एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी भन्छौँ, यो कुन सालमा समाप्त हुन्छ त भन्ने कुराहरू गरेको छ। एडिएसको जुन अर्को फेज तयार भइसकेको छ र पुरानो फेज चाहिँ अब यो सकिँदैछ भने अब कुन एरियामा कुन सालमा सकिन्छ भन्ने कुराहरू छ। 2035, 25, 35, 55, दुईवटा 55 भएछ, यो 56 हुनुपर्ने 55 भएछ, ठिक छ। जे होस्, यसमा चाहिँ तपाईँहरूको एन्सर के रहेछ त एकचोटि हेरौँ। यसमा चाहिँ बी लगाउनु भएको छ, बी लगाउनु भएको छ है। कृषि विकास रणनीति 2035 साल भनेर एडी भनेर मान्नु भएको चाहिँ छ। यो कृषि विकास रणनीतिको हकमा चाहिँ हामीले विभिन्न मोडलहरू हामीले सञ्चालनमा ल्याएका चाहिँ छौँ र यो तपाईँहरूले पढ्नु पनि भएको छ। विशेष गरी 15देखि 35सम्मको यसको चाहिँ कृषि विकास रणनीतिको चाहिँ समय छ र 15देखि 35 भनेपछि अब 35मा सकिँदैछ भन्ने कुराहरूको हकमा चाहिँ यसको राइट एन्सर चाहिँ हामीले बीलाई मान्नुपर्ने हुन्छ। त्यही भएर यसको हामीले चाहिँ 2035 एडी भनेर मान्नुहोस् है। त्यसपछि नेपालको कुल ग्राहस्थ उत्पादनमा पशुपन्छीको योगदान कति प्रतिशत रहेको छ त भनेर क्वेसन आएको चाहिँ छ। यसमा चाहिँ 1 नम्बरमा 12, 2मा 26, 3मा 27 र चाहिँ डीमा 28 छ। यसमा चाहिँ साथीहरूको प्रश्न हामी हेरौँ, उत्तर हेरौँ। 6 नम्बरमा चाहिँ साथीहरूले 26.8 लाउनु भएको छ, सी लाउनु भएको छ, ठिक छ। ए लाउनु पनि भएको छ, ए पनि लाउनु भएको छ, सी पनि लाउनु भएको छ, ए र सीमा झुकिराख्नु भएको छ। अब यसलाई क्वेसनलाई अलिकति क्लियरली बुझौँ। नेपालको कुल ग्राहस्थ उत्पादन भनेको जिडिपी भन्न खोजेको, कृषिको कुल ग्राहस्थ उत्पादन भइदिए भए एजिडिपी भनिन्थ्यो, पशुपालनको कुल ग्राहस्थ उत्पादन भइदिए भए एलजिडिपी भनिन्थ्यो। तर कृषि र पशुको वर्डै नदिएको भएर कुल जिडिपी भन्न खोजेको, जसमा चाहिँ विशेष गरी आएर चाहिँ पशुपन्छीको योगदान हेर्नुहुन्छ भने 12.66% रहेको छ। त्यही भएर यसको राइट एन्सर चाहिँ तपाईँको 26.8 होइन, यो चाहिँ यसलाई मान्नुपर्छ है, यसलाई मान्नुपर्छ। यसको चाहिँ अवस्था त्यस्तो छ। र यदि चाहिँ तपाईँको कृषिको कुल ग्राहस्थ उत्पादनमा पशुपन्छीको योगदान भइदिए भए तपाईँ चाहिँ 26मा जान सक्नुहुन्थ्यो है। र पशुपन्छीको कुल ग्राहस्थ उत्पादनमा दुधको योगदान भनेर कहिलेकाहीँ क्वेसन सोधिन्छ भने त्यतिखेर हामी चाहिँ 66%, 62%मा जानुपर्छ। त्यही भएर यो क्वेसनले कसरी सोध्छ भन्ने कुराहरू अलिकति ख्याल गर्नुपर्छ हामीले। अप्सनमा दौडिनुभन्दा पहिला क्वेसनले के भनेको छ त क्वेसनको मर्म बुझ्ने अनि बल्ल चाहिँ एबिसिडीमा दौडिने काम हामी गरौँ। त्यही भएर यसको राइट एन्सर चाहिँ ए हो। 7 नम्बरको क्वेसन छ, बिमा ऐन 2049, हुन त यो खारेज भइसकेको छ, अहिले बिमा जडीबुटी ऐनलाई मिलाएर चाहिँ 2079 भनिसकेको छ। तर पुरानो विगतका क्वेसनहरू पनि कहिलेकाहीँ हालिदिन्छ, मैले भनेकै थिएँ, हालिदेला है। भोलि गएर अस्ति सोधियो सेवा केन्द्र कतिवटा छ पशुपन्छीको, 979, 979 सेवा केन्द्र अहिले खारेज भयो, 2074 सालमा खारेज भयो। अहिले कति चल्दैछ, 2000 82 चल्दैछ। अनि क्वेसन सोधियो अस्ति 2082 सालमै है, कतिवटा थियो भनेर होइन, सायद मलाई लाग्छ कोसीले सोधेको प्रश्न। त्यही भएर पुरानो डेटहरू पनि कहिलेकाहीँ घोक्नुपर्ने हुन्छ साथी हो। त्यही भएर किताबहरूमा पुरानो र नयाँ दुइटै कुरा राखिदिएको छ। नयाँलाई बढी फोकस गर्ने, पुरानो इतिहासको कुराहरू चाहिँ सरसर्ती हेरिदिने, माइन्डमा सर्लक्क बसोस् भन्ने हिसाबले। त्यही भएर पहिलाको बिमा ऐनले 2049 र जडीबुटी बिमा निर्देशन 2069 को आधारमा बिमा प्रिमियममा कति प्रतिशत रकम किसानले तिर्ने भन्ने कुरा छ। 20%, 50%, 70% र 100% भनेको छ। यसमा चारवटा अप्सनमा तपाईँहरूले के लाउनु भएको छ त भन्ने कुराहरूमा जाँदाखेरि यो पशुपन्छी र पशुपालन एउटै हो सर भन्नुभएको छ। हो, एउटै हो। 20% 20% लेख्नु भएको छ, 753, ओके, 20% लाउनु भएको छ, ठिक छ। अब यो ठिक छ, तपाईँहरूले भनेको पहिलाको र अहिलेकोमा खासै चेन्ज छैन। नयाँ 2000 जुन 79मा निस्क्यो निर्देशिका, जडीबुटी सहितको चाहिँ बिमा निर्देशिका निस्क्यो, त्यसमा र पहिलाको चाहिँ 2049 र 69को निर्देशिकामा पनि जे कुरा छ त्यो कुरा यसमा साभार गरिएको छ। केही जडीबुटीको वर्डलाई मात्रै थपेको हो। त्यही भएर किसानले तिर्ने प्रिमियम चाहिँ 20% चाहिँ हो भन्ने कुरा बुझ्नुहोला। किसानले प्रिमियम तिर्ने भन्ने कुराहरूलाई म थोरै बुझाइदिन्छु साथीहरूलाई। के हो त प्रिमियम भनेको भन्दाखेरि तपाईँले कुनै पनि आफ्ना पशुवस्तुहरूको बिमा गर्नुभएको छ, जस्तै एउटा गाईको बिमा 1 लाखको गर्नुभयो भने 1 लाखको 5% चाहिँ प्रिमियम तिर्नुपर्छ र 5% भनेको चाहिँ 1 लाखको 5,000 हुन आउँछ भने त्यो 5,000को 20% चाहिँ किसानले तिर्छ, भनेको 1,000 किसानले तिर्छ र 80% सरकारले तिर्छ, जसलाई चाहिँ हामीले 4,000 चाहिँ सरकारले तिर्छ भन्छौँ। यसरी चाहिँ बुझ्दाखेरि चाहिँ सरकारले धेरै प्रिमियम तिरिराखेको छ र बिमा चाहिँ वास्तवमा गर्नुपर्छ पशुपन्छीहरूको, कृषिको, होइन। त्यो कुराहरू किसानलाई बुझाउनको लागि तपाईँ हामीले चाहिँ केही रोल प्ले गर्नुपर्ने हुन्छ भोलिका दिनमा नियुक्ति पाएपछि। त्यही भएर अहिलेलाई 20% यसको राइट एन्सर मानौँ। 8 नम्बरको क्वेसन छ, नेपाल कहिले डब्लुटिओ विश्व व्यापार सङ्गठनको सदस्य भयो त? वर्ल्ड ट्रेड अर्गनाइजेसन भन्छ, त्यसको सदस्य नेपाल कहिले भयो भनेर क्वेसन सोधेको छ। यसमा एमा छ 2004 साल अप्रिल 23, 1924 जनवरी 25, 1995 जनवरी 5 र 1996 मार्च 7 के अरे 6। यो चारवटा अप्सनमा तपाईँहरूको यसो हेर्दै जाँदा मैले यहाँ के देखिराखेको छु भन्दा साथीहरूले ए लाउनु भएको छ होइन, यसमा चाहिँ ए र बी लगाइराख्नु भएको छ, बी र एमा झुकिराख्नु भएको छ, बी र एमा मात्रै झुकिराख्नु भएको भएर म ए र बी दुइटैलाई मैले डिस्क्राइब गरिदिन्छु यहाँ। 2000 यसको राइट एन्सर चाहिँ 2004 सालमा हो साथी हो। डब्लुटिओको संस्था मेम्बर भएको नेपाल 147औँ मुलुकको रूपमा नेपाल स्थापना भएको चाहिँ छ डब्लुटिओमा, ठिक छ। तर जुन तपाईँ बीमा झुकिराख्नु भएको छ यो 1924 जनवरी 25 भने यो चाहिँ ओआईमा नेपालको आबद्धता भएको डेट हो। ओआई भनेको अफिस इन्टरनेसनल डेसिपिजुटिस, यो ओहा भनेर भनिन्छ यसलाई अहिले 2003 पछाडि। त्यही भएर यो चाहिँ 1924 जनवरी 25मा नझुकिनु होला, यो ओआई हो। यो क्वेसन सोधेको छ डब्लुटिओ र ओआई र डब्लुटिओ नितान्त फरक चिज हो। विश्व व्यापार सङ्गठन भनेको चाहिँ नेपाल सदस्य भनेको 2004मा घोक्नु होला। यो 147औँ राष्ट्रको रूपमा नेपाल यसमा आबद्ध भएको हो। त्यसपछि आएर 9 नम्बरको प्रश्न छ, नेपालमा राष्ट्रिय पोल्ट्री दिवस कहिले मनाइन्छ? पौष 17, वैशाख 17, मार्च 19, जुन 1 है। यस्ता कुराहरूमा अप्सन आएको छ। अब यसमा त साथीहरूको अप्सन हेर्दा जाँदा सबैले लाउनु भएको छ, ठिक छ। हो, यस्ता कुराहरूमा कहिलेकाहीँ झुकिन पर्ने, झुकिन्छ भने हामीले यो डेट याद गर्नु। कहिलेकाहीँ डेट चाहिँ रिपिटेड आइराखेको छ र महिना फरक आएको छ भने बढी रिपिटेड भएको डेटलाई प्रायोरिटी गर्नुपर्ने हुन्छ। यो दुइटालाई हटाइदिन सकिन्छ। अब यो दुईटा डेट बढी रिपिट छ नि त, त्यही भएर यो दुइटामा एउटा एन्सर हो भन्ने बुझाइ हुनुपर्छ। क्वेसन त अब्जेक्टिभ छोड्ने नै होइन, लिखित पनि छोड्ने नै होइन, तर टिक लाउँदाखेरि कहिलेकाहीँ चाहिँ आँखा चिम्लेर टिक लाउनु पर्ने अवस्थामा चाहिँ ख्याल गर्नुपर्ने विषय भनेको जुन डेट बढी रिपिटेड छ त्यसैबाट एन्सर छ भन्ने बुझ्नुपर्छ। अब महिनाको कुरा चाहिँ घोक्नु भएको छ भने टिक लाउनुहोस्, घोक्नु भएको छैन भने त्यसलाई चाहिँ कहिलेकाहीँ हामीले चाहिँ अँध्यारोमा ढुङ्गा हान्ने काम पनि गर्नुपर्छ, किन भन्दाखेरि हामीले लोकसेवामा नाम निकाल्नु छ, ठिक छ। र तपाईँको चाहिँ 5वटा क्वेसन बिगारे पनि 5वटा क्वेसन कहिलेकाहीँ छोडिदिन्छ विद्यार्थीले अथवा 10वटा छोडिदिन्छ, त्यसमा दुईवटा मात्रै क्वेसन मिल्यो भने पनि 0.8 नम्बर तपाईँ पोजिटिभमा हुनुहुन्छ, अनि किन क्वेसन छोड्ने त, होइन? त्यही भएर हचुवा लाउँदा पनि मिल्न सक्छ यस्तो केसहरूमा, तर हचुवा लाउने क्रममा चाहिँ एबिसिडीमा दौडिने होइन, पहिला चाहिँ दुईवटा निकोल गर्ने अनि बल्ल लगाउने हो। र 17 17 डेट बढी मिलेको हकमा चाहिँ यो दुईवटामा एउटा एन्सर हुन्छ भन्नुहोस् र प्राय मिल्ने चान्स धेरै नै हुन्छ तपाईँहरूको, जसमा चाहिँ अहिलेको राइट एन्सर चाहिँ पौष 17 गतेलाई मान्नुपर्छ। 10 नम्बरको क्वेसन छ, कुन संस्थाको अर्को नाम World Organization for Animal Health हो भनेर भनेको छ। अघि माथि चर्चा भइहाल्यो तपाईँहरूलाई, ओआईको मैले 2003 सालमा चाहिँ वर्ल्ड अर्गनाइजेसन फर एनिमल हेल्थको नाममा चाहिँ यसको नामाकरण भएको भनेर भनेको थिएँ। ठ्याक्कै चाहिँ यहाँ चाहिँ त्यही क्वेसन आएको छ, त्यही भएर मैले यसमा तपाईँहरू सबैजनाले वाइ नै लाउनु भएको छ, ठिक छ, मैले यसमा धेरै चर्चा गरिनँ। अर्को कुरो छ 11 नम्बरको question, which one of the following is not a zoonotic disease? तलका मध्ये कुन जुनोटिक रोग होइन भनेर भनेको हो प्रश्नमा, जसमा 1 नम्बरमा रेबिज भनेको छ, 2मा ब्रुसेल्ला भनेको छ, 3मा रिङवर्म भनेको छ र 4मा एचएस भनेर भनेको चाहिँ छ। अब जुनोटिकको हिसाबले हेर्नुहुन्छ भने सबै जुनोटिक मानिएको छ। एचएस पनि पछिल्लो चरणमा पास्चुरेला हेमोलाइटिका जुनोटिक मानिन्छ। पास्चुरेला मल्टोसिडा नभए पनि हेमोलाइटिका त जुनोटिक हो नि त, त्यो हामीले बुझेका छौँ। बट यहाँ चाहिँ सबै जुनोटिक भए पनि अब यसमा चाहिँ अब एचएस मात्रै भनिदिएको छ, यसमा स्पेसिस खुलाएको चाहिँ छैन, त्यही भएर चाहिँ एचएसको सबै स्ट्रेन जुनोटिक छैन भनेर एचएसमा लाउन त सकियो। तर त्यसमा लाउनुभन्दा अगाडि पहिला हामी एबिसिडीमा हेरौँ, अरूहरूमा हेरौँ र पहिला तपाईँहरूको अप्सन हेरौँ है। अप्सनहरूमा चाहिँ साथीहरूले सबैले चाहिँ यसमा डी र एचएस लगाइराख्नु भएको छ, सी पनि लाउनु भएको छ। रिङवर्म र एचएसमा झुक्किनु भएको छ, म यसलाई डिस्क्राइब गरौँला। रेबिज त जुनोटिक भइहाल्यो, सबैलाई थाहा छ। ब्रुसेला जुनोटिक भइहाल्यो, सबैलाई थाहा छ। जहाँसम्म रिङवर्म भनेको दाद हो, यो विशेष गरी आएर चाहिँ डर्मेटोफाइटोसिस पनि भन्छौँ। यो छाला सम्बन्धी सङ्क्रमण हुने, यो विशेष गरी आएर चाहिँ ढुसीको कारणले गर्दाखेरि हुने रोग हो र ढुसी भनेको नर्मली चाहिँ जुनोटिक नै हुन्छ प्रायः जसो। त्यही भएर चाहिँ रिङवर्म मान्छेलाई नै सर्छ, पशुलाई नै सर्छ, सबै रिङवर्म चाहिँ मान्छेलाई सर्छ पशुबाट। त्यही भएर चाहिँ त्यस्ता दाँतहरूलाई चलाउँदाखेरि हातमा ग्लोभ्सहरू लाएर गर्ने कामहरू गर्नुपर्छ उपचारको क्रममा। र एचएसको कुरामा मैले दुईवटा वर्ड दिएको थिएँ तपाईँहरूलाई, पास्चुरेला हेमोलाइटिका र Pasteurella multocida. Multocida is not zoonotic but haemolytica is zoonotic. त्यस कारणले गर्दाखेरि यसको वेटेज अलिक कम भयो, त्यही भएर हामीले यसको राइट एन्सर चाहिँ डीलाई मान्नुपर्छ है। वेटेज यसरी चाहिँ क्यालकुलेट गरेर राइट एन्सर मान्नु पर्यो। 12 नम्बरको प्रश्न छ, etiology of Gumboro disease in poultry है। कुखुरामा गम्बोरो रोग के को कारणले लाग्छ भनेर क्वेसन सोधेको छ। एकमा बिर्ना भाइरस छ, पारामिक्जो भाइरस, पक्स भाइरस र अर्थोमिक्जो भाइरस भनेर चारवटा अप्सन दिएको छ साथी हो। यसमा साथीहरूले के लगाउनु भएको छ भन्दाखेरि सबैले ए लाउनु भएको छ, ठिक छ, यो घोक्ने विषय हो नितान्त रूपमा बिर्ना भाइरस है। यसलाई आइबिडी भाइरसको नामले पनि भोलिका दिनमा क्वेसन आउन सक्छ, त्यही भएर चाहिँ एउटै हो दुइटै भनेर बुझ्नु होला। 13 नम्बरको प्रश्नमा अब जाउँ हामी। 13 नम्बरको प्रश्नमा ट्युबरक्लोसिस रोग सर्ने माध्यम कुन हो भनेर सोधेको चाहिँ छ। एकमा छ रोगी पशुपन्छीको सिधा सम्पर्कबाट सर्छ भनेको छ, 2 नम्बरमा पशुको खकारबाट सर्छ भनेको छ, 3 नम्बरमा पशुको काँचो दुधबाट र 4मा माथिका सबै भनेको छ। यसमा साथीहरूको अप्सन हेर्ने हो भने 13 नम्बरको सबैले डी लगाउनु भएको छ, ठिक छ, यसमा झुक्किनु भएन। यो सबै किसिमले सर्छ टिबी होइन। टिबी भनेको त के हो त भन्दाखेरि जू एन्थ्रोपोजेनेटिक डिजिज हो ब्याक्टेरियल रोगमा, र काँचो दुधबाट बढी सरेको छ, रोगी पशुको खकारबाट पनि सर्छ, श्वास प्रश्वासबाट पनि सर्छ, सबैबाट सर्छ। त्यही भएर चाहिँ यसको राइट एन्सर चाहिँ डीलाई हामीले मान्यौँ। 14 नम्बरको प्रश्न छ, Temperature use for sterilization process in autoclave is भनेर भनेको छ। भनेको अटोक्लेभमा स्टेरिलाइजेसन गर्दाखेरि, सामानलाई स्टेरिलाइजेसन गर्दाखेरि कति टेम्परेचर राख्नुपर्छ यो भनेको छ। जसमा 1 नम्बरमा छ 121 डिग्री सेल्सियस, बीमा छ 121 डिग्री फरेनहाइट, 100 डिग्री सेल्सियस र 100 डिग्री फरेनहाइट, यसरी चाहिँ हालेको छ। अब यसमा तपाईँहरूको अप्सन हेर्दाखेरि सबैले ए लाउनु भएको छ, ठिक छ। कतिपयले 121 मात्रै बुझ्छ अनि गएर कहिलेकाहीँ डिग्री फरेनहाइट र डिग्री सेल्सियस बुझ्दैन, डिग्री फरेनहाइटमा हालिदिन्छ भनेर झुक्क्याउँछ कि भनेर झुक्क्याएर अप्सन हालेको, तर तपाईँहरू बाटो हुनुहुन्छ, झुक्किनु भएन, ठिक छ। त्यही भएर चाहिँ ठिक छ तपाईँहरूले भनेको कुरा, हामी 121 डिग्री सेल्सियस हो। कहिलेकाहीँ 121 राखिदिन्छ, यहाँ अगाडि नै डिग्री फरेनहाइट हालिदिन्छ कि ट्याक्कै 121 हेरोस्, विद्यार्थीले टिक लाओस् अनि विद्यार्थीको बिग्रियोस् अनि विद्यार्थी फेल होस्, होइन, त्यस्तो सोच हुन्छ लोकसेवाहरूको। तर तपाईँहरू त बाटो हुनुहुन्छ होइन, तपाईँहरूले त सबै कुरा थाहा छ, युनिट पनि हेर्नुपर्छ भन्ने कुराहरू तपाईँलाई ख्याल गर्नको लागि यसरी चाहिँ अप्सन हालिएको हो। त्यही भएर लोकसेवामा जहिले पनि युनिट पनि हेर्नु होला है अप्सनमा, कहिलेकाहीँ युनिट नहेरिकन दौडेर टिक लाउने चलन हुन्छ, 121 देख्यो टिक लगाइदिन्छ, यहाँ डिग्री फरेनहाइट भयो भने बर्बाद भयो फेरि, होइन, त्यो मिलेन नि त। त्यही भएर यस्ता कुराहरूलाई ख्याल गर्नुपर्छ लोकसेवामा। 15 नम्बरको क्वेसन छ, मिल्क फिभर कस्तो प्रकारको रोग हो भनेर भनेको छ। मिल्क फिभर एकमा छ ढुसीजनित रोगहरू, दुईमा विषाणुजनित रोगहरू, तिनमा मेटाबोलिक रोग र चारमा जीवाणुजन्य रोगहरू भनेर भनेको छ। अब मिल्क फिभरको हकमा तपाईँहरूले पढ्नु भएकै छ, सबैले यसमा मेटाबोलिक डिजिज भन्नुभएको छ, सी लाउनु भएको छ, ठिक छ।
मेटाबोलिक रोगको प्रकारमा हामी मिल्क फिभर, किटोसिस र डाउनर काउ सिन्ड्रोम, इभन चाहिँ हाइपोम्याग्नेसियम टिटानीहरूलाई चाहिँ लिन्छौँ। त्यही भएर यसको राइट एन्सर सी नै मान्यौँ हामीले। त्यसपछि अर्को प्रश्न छ तपाईँको चाहिँ गाई भैँसीमा काठ चपाउने रोग भनेर कुन रोगलाई चिनिन्छ त भनेर भनेको छ। एकमा पाइका, दुईमा रिकेट्स, तिनमा ओस्टोमेलेसिया र चारमा चाहिँ व्हाइट मसल डिजिज भनेर भनेको छ। यो चारवटा कन्डिसनहरूमा चाहिँ पाइकालाई सबैले टिक लाउनु भएको रहेछ। पाइका 16को ठिक छ है, पाइका नै हो यसको राइट एन्सर 16को। र तपाईँहरूको चाहिँ यसमा चाहिँ हामीले चाहिँ पाइकालाई मानौँ है। बी पनि लाउनु भएको छ कतिपयले रिकेट्सलाई। रिकेट्स होइन है साथीहरू, रिकेट्स भनेको क्याल्सियमको कमीले अथवा भिटामिन डीको कमीले हुने समस्या हो। काठ चपाउने भनेको जे पाइ त्यही खाने भन्न खोजेको हो। पशुहरूको शरीरमा जब फस्फरसको कमी हुन्छ, फस्फरसको कमी भएपछि पशुले जे पाइ त्यही खान्छ र फस्फरसको कमीको कारणले लाग्ने रोगलाई पाइका भनिन्छ भने चाहिँ यसको राइट एन्सर पाइका भयो। यसरी कोरिलेट गर्नुपर्छ। 17 नम्बरको क्वेसन छ, which of the following is not exotic breed of cattle भनेर भनेको छ। तलका मध्ये कुन चाहिँ विदेशी जातको गाई होइन भनेर क्वेसन हानेको हो। जसमा होलिस्टिन, जर्सी, ब्राउन स्विस, खैला भनेर चारवटा अप्सन दिएको छ। अब यसमा साथीहरूको अप्सन हेर्दाखेरि धेरैजसो सबैले चाहिँ सी नै लाउनु भएको छ। अब स्थानीय र विदेशी जातका गाई भैँसीहरू सबैले पढ्नु भएकै छ। र यसमा चाहिँ खैला भनेको हाम्रो स्थानीय जातको गाई हो, तपाईँलाई थाहै छ। र यो खैला चाहिँ तपाईँको चाहिँ एक्जोटिक ब्रिड पनि परेन, त्यही भएर यसको राइट एन्सर सी मानियो। 18 नम्बरमा छ, संसारकै सानो बङ्गुर भनेर नेपालको कुन जातको बङ्गुरलाई चिनिन्छ भनेर क्वेसन हालेको चाहिँ छ। संसारकै सानो बङ्गुर भनेर नेपालको एकमा छ अप्सनमा छ्वाचे, अर्को हुर्रा, तिनमा जङ्गली बँदेल र चारमा बामपुड्के भनेर चारवटा अप्सन दिएको छ। र यसमा तपाईँहरूको अप्सन चाहिँ बामपुड्के भनेर आएको छ, डी भनेर आएको छ। हो, संसारकै सबभन्दा सानो चिजहरू नेपालमै पाइन्छ है, चाहे त्यो मान्छे होस्, चाहे त्यो गाई होस्, चाहे त्यो बङ्गुर होस् होइन, साना साना बोकेर हिँडेका छौँ हामी है। ल, त्यही भएर चाहिँ यसको राइट एन्सर बामपुड्के नै हो। ठिक छ, तपाईँहरूले मिलाउनु भएको छ। 19 नम्बरको प्रश्न छ, नेपालको कुन जिल्लामा खरी बाख्राको अनुवांशिकी स्रोत संरक्षण र विकास कार्यक्रम सञ्चालनमा रहेको छ भनेर भनेको छ। एकमा दाङ, दुईमा डडेलधुरा, तिनमा तनहुँ र चारमा ओखलढुङ्गा भनेर भनेको छ। अब नेपालको जिल्लाहरूमा विभिन्न जिल्लाहरूलाई विभिन्न अनुवांशिक कार्यक्रमको लागि विभाजन गरिएको छ, त्यो तपाईँलाई थाहै छ। हामीसँग 16 जिल्लाका 17 स्थानहरूमा पशु अनुवांशिकी कार्यक्रम लागू भइराखेको पनि छ। जस अन्तर्गत चाहिँ बाख्राको कुरा सोधेको छ भने अब तपाईँहरूको अप्सनमा हेर्दाखेरि सबैले सी र तनहुँ मान्नु भएको छ, डी पनि मान्नु भएको छ होइन। तर अब अहिले डीमा नजानुहोस् है, तनहुँ जिल्लामा चाहिँ बाख्राको अनुवांशिक स्रोत संरक्षण विकास कार्यक्रम लागू भएको छ भनेर बुझ्नुहोस्, ओखलढुङ्गामा होइन। 20 नम्बरको क्वेसन छ, oestrus cycle length of sheep is भनेको छ। भेडामा चाहिँ कृत्रिम के अरे भेडामा चाहिँ ऋतुचक्रको समय कति दिनको हुन्छ भनेर क्वेसनले भनेको हो। एकमा छ 21 दिन, बीमा 23 दिन, सीमा 17 दिन र डीमा 9 दिन भनेको छ। र यसमा तपाईँहरूको अप्सनमा 17 दिन भनेर सबैले मान्नु भएको छ। ठिक छ, यो क्लियरै छ सबैजनालाई, 17 दिन हुन्छ, बाख्रामा भयो भने 20 दिन हुन्छ। 21 नम्बरको क्वेसन छ, कुन विधिबाट पशु पन्छी प्रजननको लागि छनौट गरिन्छ होइन, पशु प्रजननका लागि छनौट गर्ने विधिहरू के के हो भनेको छ। एकमा टेन्डम मेथड अफ सेलेक्सन, दुईमा टोटल स्कोर मेथड भनेको सेलेक्सन इन्डेक्सै भन्न खोज्या हो, र 3 नम्बरमा इन्डिपेन्डेन्ट कलिङ मेथड र 4मा अल भनेर भनेको चाहिँ छ। यो चारवटै अप्सनहरूमा हेर्नुहुन्छ भने अब डी नै हो होइन, यसको राइट एन्सर सबैले लाउनु पनि भएको छ डी। त्यही भएर हामीले यसमा चाहिँ डीलाई मान्यौँ। तिनटै मेथडहरूको बारेमा हामी डिटेलमा चाहिँ पशु प्रजनन विधिमा पढौँला। 22 नम्बरको क्वेसन छ, भाले खोजेको पोथीको प्रमुख लक्षण कुन हो? एकमा छ, कुनै पशु भाले खोजेको पशुमाथि चढ्न खोज्दा त्यो पशु नभाग्ने र थामिने, थानिनु भनेको थामिने भन्न खोजेको हो, थामिने है, ठिक छ, मिल्या छ यो। बीमा छ कराउनु, यो पनि मिल्या छ। सीमा छ बथानबाट अलग रहनु, यो पनि मिल्या छ, भाले खोजेको लक्षण हो यो।
र डीमा छ भल्भाबाट पातलो तरल बग्नु, यो पनि मिलेको छ। ल हेर्नुहोस्, कहिलेकाहीँ त चारवटै अप्सन मिल्दाखेरि पनि अल अप्सन दिँदैन क्या त्यहाँ होइन। अब पाँचमा ई राखेर अल लेख्न त पाइएन हामीले, चारवटैमै टिक लाउनु पर्यो। भनेपछि यो सबैमा चाहिँ तपाईँको चाहिँ सबभन्दा बढी मिल्दो र बढी वेटेज भएको अप्सनलाई चाहिँ टिक लाउँदाखेरि त्यो मिल्ने चान्स हुन्छ। भनेपछि प्रायः कराउने त अरू केसमा पनि कराउँछ, बथानबाट अलग रहनु भनेको अरू केसहरूमा पनि रहन्छ कहिलेकाहीँ चाहिँ होइन, झैझगडाले पनि बथानबाट अलग रहने कुरा हुन्छ, कहिलेकाहीँ पशुको बच्चा मरिहाल्यो भने पनि बथानबाट अलग रहन खोज्छ। भल्भाबाट पातलो तरल पदार्थ बग्नु चाहिँ विशेष गरी आएर चाहिँ बच्चा जन्माउने बेलामा पनि हुन्छ है। त्यही भएर चाहिँ भाले खोजेको लक्षण होइन त्यो है, यो पनि फरक फरक केसमा हुन्छ भल्भाबाट पातलो तरल बगाउनु। त्यही भएर यो तिनवटा केसहरू बी सी डी भनेको अरूमा पनि मिल्दोजुल्दो हुन्छ, तर ए भनेको चाहिँ नितान्त रूपमा चाहिँ भाले खोजेको लक्षण मात्रै हो, यो अरू केही पनि होइन। जब चाहिँ भाले खोज्छ त्यसको शरीरमाथि हातले थिचिदिनु भयो भने त्यो थामिन्छ, नभए अरू बेलामा तपाईँलाई पशुले छुनै दिँदैन। त्यो एक्ज्याक्टली के हो त भन्दाखेरि हिटमा भएको साइन हो भनेर बुझेर यसलाई चाहिँ अरूभन्दा पृथक भएको भएर यसलाई राइट एन्सर मान्नुपर्छ र सबैले यो कुरा चाहिँ याद गर्नुहोला है। किन भन्दाखेरि यसमा चाहिँ साथीहरू चाहिँ अब ए पनि लाउनु भएको छ, डी पनि लाउनु भएको छ, झुकिराख्नु भएको छ है। त्यही भएर मैले चाहिँ भल्भाबाट पातलो तरल बगाउने भनेको त जब बच्चा ब्याउने बेला हुन्छ त्यतिखेर पनि त गर्छ नि त होइन। तर क्वेसनले के सोधेको छ त भन्दाखेरि चाहिँ पोथीको लक्षण, भाले खोजेको लक्षण भनेको छ पोथीमा, भनेपछि त मेन चाहिँ यसलाई मान्नु पर्यो। ठिक छ, भोलिका दिनमा यहाँ अल अप्सन दिएको भए त्यहाँ अललाई मान्नु पर्थ्यो है। ल, त्यसपछि 23 नम्बरको क्वेसन छ, माछा पालनको निमित्त पोखरीको गहिराई कति हुनुपर्छ है। माछा पालनको निमित्त पोखरीको गहिराईको हकमा 0.1 देखि 0.4 मिटर भनेको छ ए नम्बरमा, बीमा छ 1 देखि 1.5 मिटर, सीमा छ 2 देखि 3 मिटर र डीमा छ 3 देखि 4 मिटर भनेर भनेको छ। यो चारवटा अप्सनहरूमा चाहिँ विशेष गरी यो चारवटा अप्सनमा विशेष गरी तपाईँहरूको चाहिँ के छ त विचार हेरौँ त एकचोटि। 23को चाहिँ डी लाउनु भएको छ, बी लाउनु भएको छ, बी र डीमा झुकिनु भएको छ। ओके, यसो छ अब जेनरली माछा पालनको लागि पोखरीको गहिराई न्यूनतम सोधेमा 1.2मा टिक लाउने, केही पनि सोधेन भने 1.5 मिटरमा टिक लाउने, रेन्जमा दियो भने सबभन्दा बेस्ट एन्सर भनेको 1.5 देखि 2 मिटर हो। तर कहिलेकाहीँ चाहिँ तपाईँको रेन्जमा त त्यस्तो अप्सन दिँदैन भने अब केमा जाने त, यहाँ त त्यसरी हालिदियो क्वेसन भने नर्मली चाहिँ 1.5 मिटरवाला अप्सन जुन हुन्छ त्यसलाई टिक लाउनुहोस्, त्यो बेस्ट एन्सर हुन्छ। त्यही भएर चाहिँ 1 देखि 1.5 मिटरलाई यहाँ चाहिँ राइट एन्सर मानेको हो। कारण यो जहाँसम्म 3 देखि 4 मिटरमा झुकिनु भएको छ, यो झुकिने कुरै छैन विद्यार्थी, यसमा झुकिने अवस्थै छैन। 4 मिटर कतिखेर लाउँछ त, जब बर्सातको समयमा बर्सातको भरमा मात्रै माछा पालन गर्नुहुन्छ भने 4 मिटर लाउने हो, अरू कुनै पनि केसमा होइन। मान्छे यहाँ झुकिने अवस्था नगरौँ है, हिजो अस्ति मात्रै अनलाइनमा पढाइ भएको छ यो कुरा। त्यही भएर चाहिँ तपाईँहरू यस्ता सिम्पल क्वेसनहरूमा झुकेर बिगार्ने काम नगर्नुहोस्, अलिकति डिटेलमा पढ्ने विचार गर्नुहोस्। मैले तपाईँहरूलाई क्लियरली भनेको छु कि पोखरीको न्यूनतम गहिराई सोध्यो भने 1.2 मिटरमा टिक लाउने, पोखरीको गहिराई मात्रै सोध्यो भने 1.5 मिटरमा टिक लाउने, माउ पोखरीको गहिराई सोध्यो भने 2 मिटरमा टिक लाउने, बर्सातको पानीको भरमा मात्रै माछा पालन गर्ने हो भने 4 देखि 4.5 मिटरमा टिक लाउने, र रेन्जमा सोधेको छ भने सबैभन्दा बेस्ट एन्सर चाहिँ 1.2 देखि 1.5 हो, त्यो छैन भने 1.5 देखि 2 हो है। यसरी चाहिँ हामीले जानुपर्छ। यहाँ न त 1.5 देखि 2 दिएछ, न त 1.2 देखि 1.5 दिएछ, त्यही भएर हामीले चाहिँ यसको बी एन्सर मान्नलाई बाध्य भयो र मिल्यो पनि हो है। यसरी छुट्याउनुपर्छ लोकसेवामा। 24 नम्बरको क्वेसन छ, what is rate of calcium carbonate, calcium bicarbonate use in fish pond भनेर भनेको छ। भनेको चुना है, अरू केही पनि होइन, यो चुना हो। यो चुना कति युज गरिन्छ त पोखरीमा भन्न खोजे हो। 100 किलो प्रति हेक्टर भनेको छ, 200 किलो प्रति हेक्टर, 500 किलो प्रति हेक्टर र 800 किलो प्रति हेक्टर भनेको छ। चारवटा अप्सन दिएछ साथी हो। अब चारवटामा तपाईँहरूको के छ त, सी लाउनु भएको छ सबैले, बी पनि लाउनु भएको छ, ठिक छ। नर्मली प्रति कट्ठा पोखरीमा हामीले 15 किलो चुना प्रयोग गर्छौँ। 1 हेक्टर भनेको 30 कट्ठा हो, 30 इन्टु 15 गर्नुहोस्, 450 केजी आउँछ। 450को नजिक अप्सनमा जाँदाखेरि 500 केजी प्रति हेक्टर हो र नर्मली हेक्टरमा सोध्यो भने 500 किलोमै टिक लाउनुपर्छ, जुन कुरा हामीले पढाइ पनि सकेका छौँ र त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ अब यसरी चाहिँ टिक लाउनुपर्छ है। र चुनाको प्रयोग भनेको विशेष गरी अब हामीले चाहिँ पिएच चाहिँ तपाईँको पोखरीको घटेको समयमा चुनाको प्रयोग गरिन्छ, ठिक छ। अब यो चुना नै बिगार्नु भने त तपाईँको इक्जाममा चुना लाग्छ, हेर्नुहोस् है। यस्ता सिम्पल सिम्पल क्वेसन नबिगार्नु होला। र जसले पढ्नु भएको छैन म फेरि फिस पढाउँदाखेरि पढाउला पनि, ठिक छ।
ओके, 25 नम्बरको क्वेसन छ, fish seed of age 15 to 25 days are commonly called as भनेर भनेको छ। भनेको 15 देखि 25 दिनसम्मको मत्स्य बीजलाई के भनिन्छ त, कुन नाम दिइन्छ त भनेर क्वेसन सोधेको हो यसले, हैन। फिस सिड भनेको 5 प्रकारको हुन्छ, हैन, स्पन, ह्याचलिङ, फ्राइलिङ, फिङ्गरलिङ, इयरलिङ, ठिक छ। अब यो पाँचै प्रकारको फिस सिडहरूमा विशेष गरी आएर 15 देखि 25 दिनको मत्स्य बीजलाई के भनिन्छ त, यो क्वेसन हो। यसमा चाहिँ 1 नम्बरमा छ स्पन, 2 नम्बरमा छ ह्याचलिङ, 3मा छ फ्राई र 4मा फिङ्गरलिङ भनेर भनेको चाहिँ छ। यो चारवटा अप्सनहरूमा तपाईँको हेर्नुहुन्छ भने के छ यसमा, मैले त जानी जानी बिगारेँ ल होइन, त्यही भएर एकदम तपाईँको चाहिँ अप्सन टिक लाउँदाखेरि बडा सोच्नुपर्छ। हेर्नु साथी हो, त्यो मिल्यो 2 नम्बर आयो, बिग्रियो गएर 20 नम्बर दौडी, 20% दौडियो, होइन, त्यसले मन पोल्दो रहेछ कि है, त्यो कुराहरू हो। फ्राई लेख्नु भएको छ, सी लेख्नु भएको छ सबैले, ठिक छ। यसको राइट एन्सर चाहिँ फ्राई नै हो है, फ्राई नै हो, सबैलाई यो यसको बारेमा थाहा छँदैछ। 26 नम्बरको कुरा क्वेसन छ, स्वच्छ पानीको बहाव हुने ठाउँमा रेसियो बनाई माछा पालन गर्ने पद्धतिलाई के भनिन्छ भनेर क्वेसन सोधेको छ। रनिङ वाटर भनेको यसले है, स्ट्याग्नेन्ट वाटर होइन, this is the running water. र रनिङ वाटरमा गर्ने रेसवे बनाएर भनेपछि रेसवे कल्चर हो सिम्पल रूपमा है, यसमा डिस्क्राइब गर्नै परेन, रेसवे कल्चर हो। रेसवे भनेपछि क्वेसनले रेसवे, यसलाई त के खोज्छस् कानो आँखो भने जस्तो क्वेसन हो कि यो, होइन। अलरेडी क्वेसनमा रेसवे बनाएर माछा पालन गर्ने विधिलाई के भन्छ भने रेसवे कल्चर भन्छ, सजिलो उपाय है। त्यही भएर मैले यसमा डिस्क्रिप्सन खोजिनँ तपाईँहरूलाई। 27मा जाउँ हामी। Gyrodactylosis disease of fish is caused by भनेर भनिएको छ। यो गाइरोडेक्टाइलोसिस एक प्रकारको रोग हो माछामा लाग्ने, के को कारणले हुन्छ भनेर भने हो है क्वेसनले। एकमा छ ब्याक्टेरिया, दुईमा भाइरस, तिनमा प्रोटोजोआ र चारमा ट्रिमाटोड भनेर भनेको छ। यो चारवटा कुराहरूमा हेर्नुहुन्छ भने विशेष गरी यो चारवटा कुराहरूमा चाहिँ डीको चाहिँ ट्रिमाटोडलाई धेरै साथीहरूले टिक लगाउनु भएको छ र एमा पनि झुकिनु भएको छ, ए र डीमा झुकिराख्नु भएको छ, ठिक छ, ओके। अब गाइरोडेक्टाइलोसिस र डेक्टाइलोगाइरोसिस है, यिनीहरू भनेको चाहिँ तपाईँको चाहिँ दुइटै ट्रिमाटोड हो, जुका हो यो है, जसले चाहिँ माछालाई असर गर्छ। त्यही भएर चाहिँ यसलाई ब्याक्टेरियल डिजिजमा नझुकिनु होला है, यसमा चाहिँ ट्रिमाटोडलाई नै टिक लगाउनु होला यसलाई। के भयो यो? ट्रिमाटोड, ट्रिमाटोड है राइट एन्सर यसको डी। 28 नम्बरमा छ, कुन झार पोखरीको सतहमा पाइन्छ भनेर भनेको छ। यो पोखरीको सर्फेसमा पाइने झारहरू मार्जिनल विड्स भनेर भन्छौँ हामी यसमा। कुन हो त भन्दा हाइड्रिला भनेको छ, सिटासिया भनेको छ, भेलिनेरिया भनेको छ र वाटर हाइसिन्थ भनेर चाहिँ चारवटा अप्सन हालिदिएको छ तपाईँको चाहिँ 28 नम्बरमा। अब यसमा साथीहरूको अप्सन हेर्दाखेरि 28 नम्बरमा तपाईँहरूले टिक लगाउनु भएको छ, साथीहरूले 28को डी लाउनु भएको छ, ए पनि लाउनु भएको छ। ओके, हाइड्रिला भनेको सबमर्ज विड्स हो भाइ बहिनी हो है, यो पानीभित्र बस्ने झार हो र यसले पानीको सतहमा बस्ने झार भनेको छ। ए र डीमा झुकिराख्नु भएको छ, त्यही भएर यसको राइट एन्सर चाहिँ हामीले डीलाई मान्नुपर्छ, पानीको सर्फेसमा बस्ने झार हो वाटर हाइसिन्थ भनेको है, समर झार होइन, यो पानीभित्र डुबेर बस्ने झार होइन यो हाइड्रिला, के अरे क्वेसनले सोधेको है, पानीको सर्फेसमा बस्ने झार भनेको छ, त्यसबाट वाटर हाइसिन्थलाई मान्नु होला। हिजो के अरे जानकारी पनि भएको थियो यसको बारेमा तपाईँहरूलाई, ठिक छ। 29 नम्बरको क्वेसन छ, पोखरीमा जङ्गली माछा नियन्त्रण गर्न के गर्नुपर्छ भनेर क्वेसन आएको छ। पोखरीमा जङ्गली माछा नियन्त्रण गर्नको लागि एकमा छ ग्रास कार्पको माछाको सङ्ख्या वृद्धि गर्नुपर्छ, ओके। दुईमा छ विष हाल्नुपर्छ, ओहो ठिक छ है। 3 नम्बरमा छ जङ्गली माछालाई समातेर फालिदिनुपर्छ, कहाँ फाल्ने सकिन्छ। र डीमा छ पोखरीको प्रवेशमा मसिनो तारको जाली लगाउनुपर्छ है। प्रवेश भनेको इनलेट भनेको हो र इनलेटमा विशेष गरी आएर पातलो तार अथवा जाली लगाइदियो भने त्यहाँबाट जङ्गली माछाहरू छिर्न पाउँदैनन्, किन भन्दाखेरि जङ्गली माछा छिर्ने भनेकै इनलेटबाट हो। त्यही भएर यसमा चाहिँ साथीहरूको अप्सन पनि प्रायःले डी नै लाउनु भएको छ सबैले, त्यही भएर मैले यसको राइट एन्सर चाहिँ डीलाई नै तपाईँलाई राखेँ। यो गर्ने नै यही नै हो, तार लगाउने हो, जाली लगाउने हो। यसले गर्दाखेरि इनलेटमा भनेको जहाँबाट चाहिँ पानी आउँछ त्यो ठाउँमा तार भयो भने त जङ्गली माछा छिर्न पाउँदैन नि त, जाली लगाइदिनुपर्छ भनेको हो। 30 नम्बरको प्रश्न छ, पशु सेवा विभाग अन्तर्गत कतिवटा पशु क्वारेन्टाइन कार्यालयहरूको स्थापना भएको छ है? यसमा चाहिँ 10 छ, 8 छ, 12 छ, 15 छ। कर्णाली प्रदेशको इक्जामसम्मको लागि 8वटामै जानु होला, त्यही भएर यो क्वेसन जानेरै राखेको हो। यसको डाटा चेन्ज भइसकेको छ। अब आउने आर्थिक वर्ष, अब आउने कर्णाली प्रसादका इक्जामहरूमा हामी 9वटामा जान्छौँ, तर अहिलेलाई 8वटामै जाने तपाईँ हामी, किन भन्दाखेरि यो अलिकति विद्यार्थीहरू यहाँ झुकिन सक्छ भनेर मैले तपाईँहरूलाई चाहिँ यो अलिकति क्वेसन काटेको हो यो है, यसरी काटेको हो। अहिलेलाई चाहिँ 8वटै यसको चाहिँ राइट एन्सर हामीले मान्नुपर्छ। यति चाहिँ मैले तपाईँहरूलाई अब्जेक्टिभतर्फको फिडब्याक सेसनमा मैले तपाईँहरूलाई जानकारी गराएँ। यो बाँकी अब यो सेवा प्रशासनतिरको बाटोमा प्रशासनकै सरहरूले गर्नुहोला। मैले अहिलेलाई चाहिँ तपाईँलाई यतिमै रोकेँ र यसमा केही प्रश्न अब्जेक्टिभमा तपाईँहरूलाई केही कुराहरू चाहिँ थप बुझ्न मन लाग्ने, जान्न मन लाग्ने केही छ भने तपाईँहरूले क्वेसन अब राख्न सक्नुहुनेछ। यहाँ साथीहरूको च्याटमा केही क्वेसन आएको छ भने म त्यसलाई एड्रेस गरौँला र केही छैन भने मैले अब रिटर्न पर्सपेक्टिभका क्वेसन मा चाहिँ म जान्छु। चेकपोस्ट आए कति लगाउने सर भन्नुभएको छ। चेकपोस्ट आयो भने पनि 24मा लाउनुहोस् अहिलेलाई, किन भन्दाखेरि पछिल्लो चरणमा जुन चेकपोस्टहरू बढेको छ यो चाहिँ अहिले अब आउने उसको लागि चाहिँ हो है। ल, यसमा अरू केही क्वेसनहरू तपाईँहरूको केही आएको छ भने क्वेसन राख्नुहोस् है। सर यो आज भोलि 5-6 बजेतिर बफेलो हिटमा आयो, भोलि बिहान, सर आज बिहान 5-6 बजेतिर बफेलो हिटमा आयो, भोलि बिहान एआई गर्दा हुन्छ सर भने एकदम राम्रो प्रश्न हो, गर्ने नै भोलि हो है रोशनीजी। आज बिहान हिटमा आएको छ नि, हिटमा आएको चाहिँ 12 घन्टा पश्चात एआई गर्ने हो है। बफेलोहरूको हकमा मोटामोटी चाहिँ ओभुलेसन चाहिँ एआई गर्ने समय नै 16देखि 20 घन्टा हो नि त। त्यही भएर चाहिँ आज गराएको छ भने 12 घन्टामा भोलि बिहान गर्नुहोस् र त्यो एउटा एआई गरेको 8देखि 10 घन्टामा फेरि नेक्स्ट एआई गरिदिनु भने बच्चा 100% बस्छ है। ल, 6 नम्बरको क्वेसनमा भनिदिनु भन्नुभएको छ एउटा साथीले। म 6 नम्बरको क्वेसनमा गएँ एकचोटि। नेपालको कुल राष्ट्र उत्पादनमा पशुपन्छीको योगदान भनेको छ। पशुपन्छीको योगदानको हकमा अहिले चाहिँ जिडिपीमा भनेर क्वेसनले भनेको भएर हामी 12.66%मा जाने हो, 13%मा जाने हो। तर यहाँ चाहिँ यदि एजिडिपी भनेको कृषिको कुल ग्राहक उत्पादनमा पशुपन्छीको योगदान भनिदिएको भए हामी 26.8मा जानु पर्थ्यो। र पशुपन्छीको यो लाइभ स्टकको कुल ग्राहक उत्पादन भनेको एलजिडिपीमा चाहिँ दुधको योगदान भनिदियो भए चाहिँ हामी 62मा जानु पर्थ्यो। क्वेसनले चाहिँ नेपालकै कुल ग्राहक उत्पादनमा पशुपन्छीको योगदान भनेको भएर हामीले अहिलेलाई 12मा टिक लाउनुपर्छ है। यसको राइट एन्सर त्यही भएर 12 मानेको हो। अर्को लेख्नु भएको छ, सर क्वेसन नम्बर 22 को ए भन्नुभयो हजुर, यो त रेबिजमा नि सिम्टम देखिन्छ भनेर लेख्नु भएको छ, सञ्जीव शाहजीले लेख्नु भएको छ। 22 को क्वेसन पहिला पल्टाउँ है। भाले खोजेको पोथीको लक्षण कुन हो भनेको छ। कुनै पशुले भाले खोजेको छ भने पशु माथि चढ्न नभाग्दा थामिनु भनेको त्यो रेबिजको लक्षणमा यस्तो त मैले अहिलेसम्म पाएको छैन होइन, र कतै लिखित पनि मैले पाएको छैन होइन। त्यत्रो उसमा तपाईँले कहाँबाट पढ्नुभयो यस्ता कुराहरू होइन? रेबिज लागेको पशुमाथि कोही उक्लिन्छ भने त्यो भाग्छ भन्ने कुराहरू, त्यो थामिन्छ भन्ने कुराहरू निरासर गलत हो है, सरासर गलत भन्छु यसलाई। एक त रेबिज लागेको बेलामा त्यसै नर्भस सिम्टम देखिन्छ, अझ त्यो माथि कोही मान्छे उक्लियो भने अथवा कोही पशु उक्लियो भने त्यो चाहिँ थामिन्छ भनेको त सरासर गलत हो। हेर्नुहोस्, त्यो हुँदैन त्यस्तो है। मिस्टेक पढ्नु भएको छ, यसलाई चाहिँ चेन्ज गर्नुहोस् त्यो कन्सेप्टलाई, ठिक छ। ल, अर्को सर भोलि बिहान 5-6 बजे 24 आवर पुरा भइहाल्छ अनि ए भोलि बिहान 5-6 भन्नुभयो है, आज बिहान करायो, बेलुका लाउनु पर्थ्यो नि त, बेलुका 5-6 लाउनु पर्थ्यो, भोलि बिहान पो भन्नुभएको छ है। ओके, बिहान 5-6 बजेतिर बफेलो हिटमा आयो, भोलि बिहान एआई गर्दा हुन्छ कि हुन्न? ओके, मिस भएछ नि त तपाईँको त त्यो। भोलि बिहान अब यस्तो छ, भाले चाहिँ 16देखि 20 घन्टामा ओभुलेसन हुन्छ होइन, बच्चा बस्दैन भोलि बिहान गराउँदा है। भएसम्म अब आजै गराइदिनुहोस् है, बेलुकासम्म एआई गर्ने मान्छे पाइन्छ है। ल, भोलि बस्दैन बच्चा है, त्यो भएर बरु नेक्स्ट साइकल कुर्नुहोस्, बेकारमा पैसा खर्च नगर्नुहोस्, ठिक छ।
हाल रैथाने स्थानीय गाई कतिवटा छ र भैँसी कति छ भन्नुभएको छ। रैथाने भैँसी भनेको चाहिँ के अरे गाई चाहिँ अहिले हामीसँग 6 प्रजातिको छ, भैँसी चाहिँ 4 प्रजातिको छ। जिडिपीमा लाइभ स्टकको योगदान भनेको छ, 12 भइहाल्यो। सर यो प्राविधिकलाई भनेको भनियो बिहान लगाउँछु यो भने रोशनीजीले। ए बिहान लाउँछु, बिहान लाउँदा हुँदैन, नआउनु भनिदिनुहोस् प्राविधिकलाई। अब बिहान आज 5-6 बजे कराएको छ प्राविधिकले त भोलिपल्ट बिहान 5-6 बजे आउँछु भन्दा त कहाँ बच्चा बस्छ, बस्दै बस्दैन त होइन। त्यो नचाहिने कुरा उसले गर्दैछ, पैसा मात्रै खर्च हुन्छ त्यो किसानको, पर्दैन, नलाउनुहोस्, अर्कोचोटि लाउनुहोस् भन्नुहोस्। त्यो टाइममा आउनु पऱ्यो नि प्राविधिक होइन। अब भाले बिहान पशु कराएको छ, कराएको चाहिँ तपाईँको चाहिँ 16देखि 20 घन्टाभित्रमा चाहिँ हामीले चाहिँ ओभुलेसन भइसक्छ, डिम्ब निष्कासन भइसक्छ। अनि डिम्ब निष्कासन भइसकेपछि एआई गरेर चाहिँ के फाइदा हुन्छ र डिम्ब र सिमेनको मिलनै हुन पाउँदैन त। त्यही भएर यो आउन परेन है, त्यो पर्दैन, चार्ज लिन मात्रै आउने हो। ल एमसिक्यू क्वेसन र फिडब्याक क्लास लिङ्क सँगै आउँछ अनि हरूले कसरी हाल के हो हल गर्नु सर भन्नुभएको छ। एमसिक्यू क्वेसन र फिडब्याक क्लास लिङ्क सँगै आउँछ अनि हामीहरूले कसरी हल गर्नु सर? हो र एमसिक्यू क्वेसन र फिडब्याक एकैचोटि आयो। ओहो दिलबहादुरजी, मैले त कहाँ दिउँसै आउला भन्ने सोच्थेँ त, एमसिक्यू चाहिँ किन तपाईँलाई ढिलो गइराखेको छ त? म एकचोटि त्यो कुरा गरौँला है, म एकचोटि कुरा गरौँला। एमसिक्यू त्यस्तो चाहिँ उ गर्न परेन होइन, त्यो दिउँसै लगाइदिनु पर्छ एमसिक्यू क्वेसन। किन यो ढिला भइराखेको छ तपाईँहरूको? आज त क्वेसन हल गर्ने टाइम नै मिलेन सर भन्नुभयो। ल ल त्यो चाहिँ म भनौँला है, दिउँसै राखिदिनु पर्छ। किन यो अब तपाईँहरूको त एमसिक्यूको हल नभइकन एन्सर दियो भने त तपाईँले मजै आएन। सर यो 6 नम्बरको 12 चरण क्षेत्र हो नि भन्नुभएको छ। 12 भने चरण क्षेत्र पनि 12% हो, यो पनि 12 हो, ठिक छ। रैथाने भनेको लोकल ब्रिड हो सर भन्नुभएको छ। रैथाने भनेको लोकलकै जातमा पनि अब त्यही जुन ठाउँमा जन्मियो त्यही ठाउँमा हुर्कियो बढ्यो भने त्यसलाई रैथाने भन्छ है। ल फेथ एन्ड बफेलो 4 हो कि 3 हो भन्नुभएको छ, के भने क्वेसनले। ल अब मैले तपाईँहरूको अब चाहिने भन्दा नचाहिने क्वेसनहरू आउनु थाल्यो, अब मैले यतिमा रोकेँ। र एउटा कुरा एकैछिन मैले एउटा फोन आएको छ। ल अब ठिक छ, अब म त्यो कुराहरू भनौँला होइन, टाइममा इक्जाम गर्नु पर्यो होइन भन्ने हिसाबमा यी कुराहरू चाहिँ राखौँला। कतिपय केसहरूमा चाहिँ तपाईँहरूको चाहिँ यो इक्जाम अब अलिकति दिउँसै नै लिनुपर्छ भनेर म भनिदिउँला। तपाईँहरूले पनि कहीँ इन्स्टिच्युटहरूमा फोन गरेर चाहिँ झकझकाउनु पर्छ के यस्ता कुराहरू भने त तपाईँको चाहिँ अब हामी त पढाउने मान्छे हो होइन, अब हामीलाई त कहाँ कहिले म्यानेजमेन्टले इक्जाम लियो लिएन कहाँ थाहा हुन्छ त होइन, त्यति थाहा हुँदैन नि। हामीले त क्वेसन पठाइदिन्छौँ, ल विद्यार्थीलाई यो क्वेसन गराउनुहोस् है यसपालि भन्छौँ होइन। त्यही भएर तपाईँहरूले यहाँ भन्नुभयो र मैले थाहा पाएँ, म पनि कुरा राखौँला होइन। तर तपाईँहरूले पनि त्यस्तो भयो भने भन्नुहोला है, इन्स्टिच्युटमा म्यानेजमेन्टलाई भन्नुहोला र टाइममा राखिदिनको लागि म रिक्वेस्ट चाहिँ गर्छु है। यो कुराहरू चाहिँ भयो। त्यसपछि आएर यो विशेष गरी अर्को एउटा क्वेसन हाम्रो राख्नु भएको छ, हाम्रो तराई भन्ने लेख्नु भएको छ है। रैथाने बफेलो 4 हो कि 3 हो भन्नुभएको छ, 4 हो नि। रैथाने बफेलो, लिमे पार्कोटे गड्डी र तराई भैँसी भनेर 4वटा छ कि है दिनेशजी। त्यो अनुवांशिकीमा हेर्नु न है। ल ओके, ल त्यसो भए अब आज रिटर्न थिएन क्यारे तपाईँहरूको, रिटर्नको मैले चाहिँ गरिनँ र यति नै मैले आज चाहिँ सीमित गरेँ। तपाईँहरू चाडबाड पनि लागेको होला, चाडबाड मान्नुहोस् र भोलि हामी 7:30 बजे पुनः भेट हुन्छौँ है। ल गुड नाइट सबैजनालाई।